ओम शान्ति। ओम शान्ति। ओम शान्ति। आज बाबाको अव्यक्त महावाक्य छ। आज 2076 साल मङ्सिर महिनाको 1 गते आइतबार, तदनुसार 17/11/2019, 17/11/2019, रिवाइज छ 9/3/1985। र आज अव्यक्त महावाक्यको सार छ बाबा र सेवासँग, बाबा र सेवासँग स्नेह। यही ब्राह्मण जीवनको, यही ब्राह्मण जीवनको जीवन दान हो। बाबा र सेवासँग स्नेह, यही ब्राह्मण जीवनको जीवन दान हो। आज बाप दादाले सबै बच्चाहरूको पुरुषार्थको लगनलाई हेरिरहनु भएको थियो। हरेक बच्चाहरू आफ्नो हिम्मत उल्लासले अगाडि बढ्दै गइरहेका छन्। हिम्मत पनि सबैमा छ, उमङ्ग उत्साह पनि सबैमा छ। हरेक भित्र एउटै श्रेष्ठ संकल्प पनि छ, हामी बाबाका समीप रत्न, नूरे रत्न, दिल तख्त नसीन दिलारामको प्यारो बन्नु नै छ। लक्ष्य पनि सबैको सम्पन्न बन्ने छ। सबै बच्चाहरूको दिलको आवाज एउटै छ, स्नेहको बदलामा हामी समान र सम्पन्न बन्नु छ। बाबाले भन्नुहुन्छ, हरेक भित्र एउटै यस्तो श्रेष्ठ संकल्प छ कि हामी बाबाका समीप रत्न, एकदमै नजिकको बच्चा, नूरे रत्न, नूर आँखाको ज्योति समान हैन, नूरे रत्न, दिल तख्त नसीन दिलारामको प्यारो बन्नु नै छ। लक्ष्य पनि सबैको सम्पन्न बन्ने छ। सबै बच्चाहरूको दिलको आवाज एउटै छ, स्नेहको बदलामा हामी समान र सम्पन्न बन्नु छ र यही लक्ष्य प्रमाण अगाडि बढेर सफल पनि हुनु छ। कसैसँग पनि सोध के चाहन्छौ भन्यौ भने सबैको एउटै उमङ्गको आवाज हुन्छ। के चाहन्छौ भनेर सोध्यौ भने सबैको एउटै उमङ्गको आवाज हुन्छ, सम्पूर्ण र सम्पन्न बन्नु छ। बाप दादा सबैको यो उमङ्ग उत्साहलाई देखेर, श्रेष्ठ लक्ष्य देखेर हर्षित हुनुहुन्छ र सबै बच्चाहरूलाई यस्तो उमङ्ग उत्साहको एक मतको लागि आशीर्वाद पनि दिनुहुन्छ र भन्नुहुन्छ, कसरी एक बाबा, एक मत, एक लक्ष्य र एकै घरमा, एकै राज्यमा गइरहेका छौ वा उडिरहेका छौ। र बाबाले के भन्नुभयो? एकै बाबा हुनुहुन्छ, बाबाको एउटै मत छ, सबैको एउटै लक्ष्य छ, एकै घरको हो हामीहरू र एकै राज्यमा गइरहेका छौँ वा उडिरहेका छौँ? एक बाबा यति योग्य र योगी बच्चाहरू हरेक एक अर्को भन्दा विशेषतामा विशेष अगाडि बढिरहेका छन्। सारा कल्पमा यस्तो न बाबा हुनुहुन्छ न बच्चाहरू हुन्छन्, जहाँ कुनै पनि बच्चा उमङ्ग उत्साहमा कम हुँदैनन्। त्यस्तो कुनै कल्प हुँदैन, हैन? कुनै यस्तो समय छैन जुन बाबा हामीलाई मिल्नु भएको छ र बाबाको बच्चा मिलेका छौँ। सबै विशेषतामा सम्पन्न छन्, एउटै लगनमा मगन छन्। अन्त यस्तो कहिल्यै हुन सक्दैन। त्यसैले बाप दादालाई पनि बच्चाहरूमाथि गर्व छ र बच्चाहरूलाई बाबामाथि गर्व छ। जहाँ हेरे पनि एउटै विशेष आवाज सबैको दिलभित्र छ, बाबा र के होला? बाबा र बाबाले दिएको यो ऐश्वर्य सेवा। जति बाबासँग स्नेह छ त्यति सेवासँग पनि स्नेह छ। दुवै स्नेह ब्राह्मण जीवनको जीवदान हो। एक परमात्मा स्नेह र बाबाले दिएको सेवासँगको यो स्नेह, यही नै हाम्रो लागि के हो? जीवन जिउनेको आधार। यसैमा सदा व्यस्त रहेको आधारले मायाजीत बनाइरहेको छ। बाप दादाको पासमा सबै बच्चाहरूको सेवाका उमङ्ग उत्साहका योजनाहरू पुगिरहन्छन्। योजना सबै धेरै राम्रा छन्। राम्रा अनुसार जुन विधिले वृद्धि प्राप्त गर्दै आएका छौँ, त्यो सुरुदेखि अहिलेसम्मको सबैभन्दा राम्रो भन्नुपर्छ। अहिले सेवाको वा ब्राह्मणहरू विजयी रत्न बनेको वा सफलताको धेरै वर्ष बितिसकेको छ। अहिले गोल्डन जुब्लीसम्म पुगिसकेका छौँ। गोल्डन जुब्ली किन मनाइरहेका छौँ? के दुनियाँको हिसाबले मनाइरहेका छौँ वा समय प्रमाण विश्वलाई तीव्र गतिले सन्देश दिने उमङ्गले मनाइरहेका छौँ? चारैतिर सशक्त आवाजद्वारा सुतेका आत्माहरूलाई जगाउने साधन बनाइरहेका छौँ। जहाँ सुनुन्, जहाँ देखुन्, त्यहाँ चारैतिर यही आवाज गुन्जियोस्। समय अनुसार अब गोल्डन एज, सुनौलो समय, सुनौलो युग आउने सुनौलो सन्देशद्वारा खुशखबर मिलिरहेको छ। कहीँका पनि बाबाले भन्नुहुन्छ, सुतिरहेका जो आत्माहरू छन् उनीलाई सुनाइदियोस् कि अबको समय भनेको कि सूचना जो उनले सुन्छन्, चारैतिर सुनौलो युग आयो कि आयो, चारैतिर यस्तो दृश्य देखियोस् जस्तै कि बिहानीको समयमा अन्धकारपछि सूर्य उदय हुँदा हुन्छ, अर्थात् सूर्यको उदय भएर उज्यालो भएको खुशखबर चारैतिर फैलिएको होस्। अन्धकारलाई बिर्सिएर उज्यालोमा आउँछन् यस्ता विश्वका आत्माहरू, जसले दुःख अशान्तिको समाचार सुन्दा सुन्दा विनाशको भयले भयभीत भएर निराश भएका छन्, हिम्मत हारेका छन्। यस्ता विश्वका आत्माहरूलाई यो गोल्डन जुब्लीद्वारा शुभ आशाको सूर्य उदय भएको अनुभव गराऊ। त अहिलेको समयमा चारौँ दिशा हैन, जहाँ पनि यस्ता समाचार, दुःखद समाचार, यस्ता घटनाहरू सुन्दा सुन्दा या विनाशका कुरा सुन्दा ती आत्माहरू थाकिसकेका छन्। त यस्ता थाकिसकेका, हिम्मत हारिसकेका आत्माहरूलाई, विश्वको आत्माहरूलाई यो गोल्डन जुब्लीद्वारा सूर्य, शुभ आशाको सूर्य उदय भएको अनुभव गराऊ।
जसरी विनाशको लहर छ, त्यसै गरी सत्ययुगी सृष्टिको स्थापनाको खुशखबरीको लहर पनि चारैतिर फैलाऊ। सबैको दिलमा यो आशाको सितारा चम्काऊ। के होला के होला को सट्टा जानुन् अब यो हुन्छ। सो रात बित्न थालेपछि सबलाई थाहा हुन्छ नि त, अब बिहानको बेला हुँदैछ, अब त एकछिनपछि सूर्य उदाइहाल्छ हैन? र केही समयपछि सूर्यको किरण यो धरतीमा पर्दै जाँदा अनि यो उज्यालो भएको महसुस पनि हामीलाई भइहाल्छ। यस्तै प्रकारले बाबाले भन्दै हुनुहुन्छ, जताततै अबको जो घडीहरू छन् नि, क्रान्तिका आक्रान्त जो आत्माहरू बनेका छन्, त यो विनाशको लहर जताततै छ। त यो विनाशको लहरसँगै बाबाले भन्नुहुन्छ, यो विनाश के का लागि त भन्दा सत्ययुगी सृष्टिको स्थापनाको लागि। यो खुशखबरीको लहर चारैतर्फ फैलाऊ, सबैको दिलमा यो आशाको सितारा चम्काऊ भन्नुहुन्छ। के होला के होला होइन, अब चाहिँ यो होला, अब यस्तो हुन्छ भन्ने होस्। यस्तो लहर फैलाऊ। गोल्डेन जुबली, गोल्डेन एज आउने खुशखबरीको साधन हो। अब गोल्डेन एज आउँदैछ, अब सत्ययुगी दुनियाँको उदय हुँदैछ। जसरी तिमी बच्चाहरूलाई दुःखधाम देखेर पनि सुखधाम सदा स्वतः नै स्मृतिमा आउँछ र सुखधामको स्मृतिले दुःख बिर्साइदिन्छ। सुखधाम वा शान्तिधाम जाने तयारी लागिरहेको छ। जानु छ र सुखधाममा आउनु छ, आउनु छ र जानु छ र आउनु छ। यो स्मृतिले समर्थ पनि बनाइरहेको छ र खुसी खुसीले सेवाको निमित्त पनि बनाइरहेको छ। जस्तो कुनै ठाउँमा जाँदाखेरि होइन जानेको दिन पनि आउँदैछ र यति दिन बसेर फेरि यति दिनमा फर्किनु छ भन्छौँ। यसै गरी बाबाले भन्नुहुन्छ, अब यो दुःखको दुनियाँबाट हामीलाई शान्तिधाममा जानु छ, फेरि त्यहाँ पुगेर यही दुनियाँ जब सुखधामको रूपमा बदलिन्छ फेरि हामीलाई यही आउनु छ, जानु छ र फेरि आउनु छ भन्नुहुन्छ। यो याद रहोस्। अब यो खुशखबरीद्वारा दुःखधामबाट सुखधाम जानको लागि खुसी खुसीले तयारी गर, ताकि उनीहरूमा पनि यो लहर फैलियोस्। हामीहरू पनि जानु छ हैन, हाम्रो तयारीलाई देखेर बाबाले भन्नुहुन्छ उनलाई पनि लागोस् कि जानु त हामीलाई पनि छ। निराश भएकालाई आशा दिलाऊ, निराश आत्माहरूलाई खुशखबर सुनाऊ। यस्तो योजना बनाऊ जुन विशेष समाचार पत्रमा वा जुन पनि आवाज फैलाउने साधन छन्, एउटै समयमा एउटै खुशखबरी वा सन्देश चारैतिर सबैलाई पुगोस्। जहाँबाट जो आए पनि यो एउटै कुरा सबैलाई थाहा होस्। यस्तो तरिकाले चारैतिर एउटै आवाज होस्। नवीनता पनि गर्नु छ, आफ्नो ज्ञानको स्वरूपलाई प्रत्यक्ष पनि गर्नु छ। अहिले सम्झन्छन् शान्त स्वरूप आत्माहरू शान्तिको सहज मार्ग बताउनेहरू हुन्। कतिले भन्नुहुन्छ जुन पनि कार्यक्रममा आउनुहुन्छ एकदमै शान्त स्वरूप भएर बस्नुहुन्छ। त बाबाले भन्नुहुन्छ यसरी त चिन्छन्, यी शान्त स्वरूप आत्माहरू हुन्, शान्तिको सहज मार्ग बताउनेवालाहरू हुन्। यो स्वरूप प्रत्यक्ष भएको पनि छ र हुँदैछ, तर ज्ञान सागर बाबाको ज्ञान हो भने यही हो। अब यो आवाज होस्, जसरी अहिले भन्छन् शान्तिको स्थान कहीँ छ भने यही हो। यसरी नै सबैको मुखबाट यो आवाज निक्लियोस्, सत्य ज्ञान त यही हो।
जसरी शान्तिको स्थान यही हो भन्छन्, यसै गरी अब सारा दुनियाँलाई कसैलाई पनि यही लागोस् कि आखिर ज्ञान छ, सत्य ज्ञान छ भने यही छ, यही हो सत्य ज्ञान। जसरी शान्ति र स्नेहको शक्ति अनुभव गर्छन्, त्यसै गरी सत्यता सिद्ध होस्, तब अरू सबै जे छ त्यो सिद्ध हुनेछ भन्ने आवश्यकता पर्दैन। अब त्यो सत्यताको शक्ति कसरी प्रत्यक्ष गर्ने, त्यसको विधि के अपनाउने, तिमीले भन्न नपरोस्, उनीहरूले स्वयं नै भनुन्। यसबाट यो सिद्ध हुन्छ कि सत्य ज्ञान, परमात्मा ज्ञान, शक्तिशाली ज्ञान यही हो। अहिले त शास्त्रकै ज्ञानको घमण्ड छ, हैन? अनेक ज्ञानहरू छन् संसारमा, तर होइन, सत्य ज्ञान हो भने यही हो। परमात्माले सुनाएको परमात्मा ज्ञान पनि यही हो, शक्तिशाली ज्ञान यही हो। यसको लागि विधि फेरि सुनाउला, तिमीहरूले पनि यसको बारेमा सोच्नु, हैन? यो परमात्मा ज्ञान, सत्य ज्ञान, शक्तिशाली ज्ञान यो संसारमा सिद्ध होस्। त्यसको लागि बाबाले भन्नुहुन्छ, युक्ति र विधि पछि सुनाउला, तिमीले पनि सोच्दै गर्नु। फेरि अर्को पटक सुनाउला, स्नेह र शान्तिको धरनी त बनिसक्यो नि, अब ज्ञानको बीज पर्नु छ। तब त ज्ञानको बीजको फल स्वर्गको वर्षाको अधिकारी बन्नेछन्। बापदादाले सबै देख्ने र सुन्ने गरिरहनुहुन्छ। के के कुराकानी गर्छन्, प्रेमले बस्छन्, सोच्छन्, मन्थन राम्रो गरिरहेका छन्। मक्खन खानको लागि मन्थन त गरिरहेका छन्। अहिले गोल्डन जुब्लीको मन्थन गरिरहेका छन्। शक्तिशाली मक्खन नै निक्लिनेछ। सबैको दिलमा लहर राम्रो छ। यही दिलको उमङ्गले लहरको, दिलको उमङ्गको लहरले वायुमण्डल बनाउँछ। वायुमण्डल बनाउँदै गर्दा आत्माहरूमा समीप आउने आकर्षण बढ्दै जान्छ। अब जानुपर्छ, हेर्नुपर्छ भन्ने यो लहर फैलिँदै गएको छ। पहिला थाहा छैन के हो भन्थे, हैन? यो ब्रह्मकुमारीज भन्ने के हो थाहा छैन भन्थे। तर भित्र अहिले जो पनि आत्माहरू कोर्स गर्न आउनुहुन्छ र हाम्रो सम्पर्कमा आउनुहुन्छ, उहाँले भन्नुहुन्छ कुनै दिन म पनि ब्रह्मकुमारीमा जान्छु भनेर सोचिरहन्थे। मैले त्यो समयलाई हेरिरहन्थेँ कि मलाई एक दिन ब्रह्मकुमारीजमा जानु छ भनेर भन्नुहुन्छ। भने बाबाले भन्नुहुन्छ त अहिले तिम्रो दिलको उमङ्ग उत्साहले उनीहरूमा पनि उमङ्ग पैदा गरिरहेको छ। अहिले तिम्रो दिल नाचिरहेको छ, उनीहरूको पाउ चल्न थालेको छ। जसरी यहाँ कसैले राम्रो नाच्यो भने टाढा बसेकाहरूको पनि पाउ हल्लिन सुरु गर्छ नि। राम्रो गीत बज्यो, राम्रोसँग कोही नाच्न थाले भने त्यो अनुसारको हेर्नेको पनि पाउ चल्छ भन्नुहुन्छ बाबाले। त्यसै गरी उमङ्ग उत्साहको वातावरणले अनेकौंको पाउलाई हल्लाउन सुरु गरेको छ। अच्छा, सदा आफूलाई गोल्डन दुनियाँको अधिकारी अनुभव गर्ने। कुन दुनियाँको? गोल्डन दुनियाँ, स्वर्णिम दुनियाँको अधिकारी अनुभव गर्ने। मान्ने मात्रै होइन, त्यो दुनियाँको अधिकारी अनुभव गर्ने। सदा आफ्नो गोल्डन एजेड स्थिति बनाउने, उमङ्ग उत्साहमा रहने, सदा रहमदिल बनेर सर्व आत्माहरूलाई गोल्डन एजको मार्ग बताउने लगनमा रहने, सदा बाबाको हरेक गोल्डन भर्सनलाई जीवनमा धारण गर्ने, यस्ता सदा बापदादाको दिल तख्त नसीन, सदा स्नेहमा समाहित विजयी रत्नहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। वीरजेन्द्र दादीसँग अव्यक्त बाप दादाको भेटघाट छ। चलाउनेले चलाइरहेको छ नि, हर सेकेन्ड कर्ताले निमित्त बनाएर गराइरहनु भएको छ। कर्ताको हातमा चाबी छ, त्यही चाबीले चलिरहेकी छौ। अटोमेटिक चाबी मिल्छ र हिँड्दा डुल्दा कति न्यारा र प्याराको अनुभव हुन्छ। चाहे कर्मको हिसाब चुक्ता गरिरहेकी छौ, तर कर्मको हिसाबलाई पनि साक्षी भएर हेर्दै साथीको साथ मौजमा रहन्छौ। यस्तो छ नि, तिमी त साथीको साथमा मौजमा छौ, बाँकी यो हिसाब किताब साक्षी भएर हेर्नु। साक्षी भएर चुक्ता पनि कसरी भइरहेको छ त्यो देखेर पनि मौजमा रहेको कारणले केही जस्तो लाग्दैन, किनकि सुरुदेखि स्थापनाको निमित्त बनेकी छौ। त्यसैले जबसम्म छौ तबसम्म बसेको भए पनि अथवा हिँडिरहेको भए पनि, स्टेजमा भए पनि अथवा घरमा भए पनि, महावीर बच्चा भएकोले सदा नै आफ्नो श्रेष्ठ स्टेजमा भएको कारणले सेवाको स्टेजमा छौ, डबल स्टेजमा छौ। एउटा स्वयंको श्रेष्ठ स्टेजमा र दोस्रो सेवाको स्टेजमा। सारा दिन कहाँ रहन्छौ, घरमा वा स्टेजमा? बेडमा बसेकी छौ, कोचमा बसेकी छौ वा स्टेजमा छौ? जहाँ भए पनि सेवाको स्टेजमा छौ, डबल स्टेज छ। यस्तो अनुभव हुन्छ नि। आफ्नो हिसाबलाई पनि तिमीले साक्षी भएर हेर। यो शरीरले पहिला जे पनि गरिएको थियो त्यो कसरी चुक्ता गरिरहेको छ, त्यो साक्षी भएर हेर। यसलाई कर्म भोग भनिँदैन, भोग्नमा दुःख हुन्छ। त्यसैले भोग्ने शब्द भनिँदैन, किनकि दुःख दर्दको महसुसता हुँदैन। दुःख दर्दको महसुसता हुँदैन भन्नुहुन्छ। भोग्ना भोग्ने भनेपछि त्यहाँ दुःखको अनुभव हुन्छ। यहाँ साक्षी भएर हेर, यसलाई कर्म भोग भनिँदैन। तिमीहरूको लागि कर्म भोग हुँदैन, यो कर्म योगको शक्तिले सेवाको साधन बनेको छ। यो कर्म भोग भोगेको होइन, सेवाको योजना हो। भोग्नु पनि सेवाको योजनामा बदलियो, यस्तो हो नि। त्यसैले सदा साथको मौजमा रहनेवाला हो। जन्मदेखि नै यही आशामा रहन्छौ, यही आशामा रह्यो साथमा रहने। ओम शान्ति।
शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
निकालो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। अव्यक्त बापदादाको बृजेन्द्र दादीसँगको भेटघाटको कुरा रहेको छ। त बाबाले भन्नुहुन्छ, जन्मदेखि नै यही आशामा रह्यो साथमा रहने। यो आशा भक्ति रूपमा पनि पुरा भयो, ज्ञानमा पनि पुरा भयो, साकार रूपमा पनि पुरा भयो र अहिले अव्यक्त रूपमा पनि पुरा भइरहेको छ। त्यसैले यो जन्मदेखिको आशा वरदानको रूप बन्यो। जति साकार बाबासँग रहेको अनुभव यिनीसँग छ, त्यति अरू कसैको छैन। साथमा रहने विशेष पार्ट मिल्यो। यो कम कहाँ हो र? हरेकको भाग्य आफ्नो छ। तिमीहरूले पनि भन, वाह रे म। आदि आदि रत्न सदा सन्तोष फादर गर्नको लागि निमित्त छौ। हरेक कर्मद्वारा बाबाको चरित्र प्रत्यक्ष गर्ने दिव्य दर्पण हौ। दर्पण कति आवश्यक हुन्छ आफ्नो दर्शन वा अरूको दर्शन गराउनको लागि। त्यसैले तिमीहरू सबै दर्पण हौ बाबाको साक्षात्कार गराउनको लागि। विशेष आत्माहरू निमित्त छन्, तिनीहरूलाई देखेर सबैलाई के याद आउँछ? बापदादा याद आउँछ नि। बाबा के गर्नुहुन्थ्यो, कसरी हिँड्नुहुन्थ्यो, यो याद आउँछ। त्यसैले बाबालाई प्रत्यक्ष गर्ने दर्पण हो। बापदादाले यस्ता विशेष बच्चाहरूलाई सदा आफूभन्दा पनि अगाडि बढाउनु भयो। शिरको ताज बनाउनुहुन्छ। शिरको ताज चम्किरहने मणि हो। जगदीश भाइजीसँग छ, जुन बाबाबाट वरदानमा विशेषता मिलेको छ, यिनै विशेषतालाई कार्यमा ल्याउँदै सदा वृद्धिलाई प्राप्ति गरिरहेका छौ। राम्रो। सञ्जयले के गरेका थिए? सबैलाई दृष्टि दिएका थिए नि। तिमीले ज्ञानको दृष्टि दिइरहेका छौ। यही दिव्य दृष्टि हो। ज्ञान नै दिव्य दिव्य हो नि। ज्ञानको दृष्टि सबैभन्दा शक्तिशाली हुन्छ। यो पनि वरदान हो। नत्र यति ठुलो विश्वविद्यालयको के ज्ञान, त्यसको थाहा कसरी चल्थ्यो? सुन्न त धेरै कमले सुन्छन्, यहाँका साहित्यद्वारा स्पष्ट हुन्छ। यो पनि एक वरदान मिलेको छ। साहित्य लेख्नमा जगदीश भाइलाई बाबाबाट वरदान मिलेको थियो। र बाबाले भन्नुहुन्छ, यो पनि एक विशेष आत्माको विशेषता हो। हर संस्थाको सबै साधनद्वारा विशेषता प्रसिद्ध हुन्छ। जसरी भाषणद्वारा, सम्मेलनद्वारा, त्यसै गरी साहित्य र चित्र आदि जति पनि साधन छन्, ती पनि संस्था अथवा विश्वविद्यालयको एक विशेषता प्रसिद्ध गर्ने साधन हुन्। यी पनि तीर हुन्। जसरी तीरले पंक्षीलाई ल्याउँछ नि, त्यस्तै यो पनि एउटा तीर हो जसले आत्मालाई समीप ल्याउँछ। यो पनि ड्रामामा पार्ट मिलेको छ। मानिसहरूको प्रश्न त धेरै उठ्छन्, जुन प्रश्न उठ्छन् त्यसको स्पष्टीकरणको साधन आवश्यक छ। जसरी सम्मुखमा पनि जवाब सुनाइन्छ, तर यी साहित्यहरू पनि राम्रो साधन हुन्, यी पनि आवश्यक छन्। सुरुदेखि हेर ब्रह्मा बाबाले कति रुचिले यी साधनहरू बनाउनु भयो।
दिन रात स्वयं बसेर लेख्नुहुन्थ्यो। अहिले पनि हामीलाई ज्ञान अमृत मिल्छ, ईश्वरीय उपहारहरू छन्। त यी पुस्तकहरू चाहे ती आत्माहरू यहाँ आउन् नआउन्, तर यी पुस्तकहरू या केही लिटरेचरका कुराहरू त्यहाँसम्म पुर्याउने कोसिस गरिन्छ, ताकि कहीँ न कहीँबाट हरेक आत्माले ईश्वरीय सन्देश पाउन्। त बाबाले भन्नुहुन्छ यी साधन राम्रा छन्। सम्मेलनपछि समीक्षा गर्नको लागि यो जुन चार्ट आदि निकाल्छौ यो पनि आवश्यक छ। समीक्षा गर्ने कुनै साधन अवश्य चाहिन्छ। पहिलोको यो हो, दोस्रोको यो हो, तेस्रोको यो हो भनेर हैन, त्यसको समीक्षा जुन कार्यक्रम गरिन्छ। यसबाट तिनीहरूले पनि बुझ्नेछन् बहुत नियम प्रमाण यो विश्वविद्यालय वा युनिभर्सिटी चल्दो रहेछ। यसैले यी राम्रो साधन हुन्। मेहनत गर्यो भने त्यसमा बल भरिन्छ। अब गोल्डन जुब्लीको योजना बनाउनु छ, फेरि मनाउनु छ। जति योजना बनाइन्छ त्यति बल भरिन्छ। सबैको सहयोगले, सबैको उमङ्ग उत्साहले, सङ्कल्पले सफलता त भइ नै सकेको छ, केवल रिपिट गर्नु छ। अहिले त गोल्डन जुब्लीको बारेमा धेरै सोचिरहेका छौँ नि, पहिला धेरै ठुलो लाग्छ, फेरि सहज हुन्छ। त्यसैले सहजै सफलता हुन्छ। सफलता हरेकको निधारमा लेखिएको छ। पार्टीसँग छ, सदा डबल लाइट हुन्छौ। कुनै पनि कुरामा स्वयंलाई कहिल्यै पनि भारी नबनाऊ। सदा डबल लाइट रहनाले सङ्गम युगका सुखका दिन, रूहानी मौजका दिन सफल हुन्छन्। यदि अलिकति पनि बोझ धारण गर्यो भने के हुन्छ? यो सङ्गम युग भनेको त सुखको दिन, बाबाले भन्नुहुन्छ मौजको दिन हो। यदि अलिकति पनि बोझ धारण गर्छौ भने के हुन्छ? अल्मलिन्छौ या मौज गर्छौ? बोझ लिहाल्यो भने, भारीपन भयो भने अल्मलिन्छौ, हल्कापन भयो भने मौजमा हुन्छौ। सङ्गम युगका एक एक दिन कति मूल्यवान छन्, कति महान छन्, कति कमाई गर्ने समय छ। दुनियाँमा त अहिले हेर्नु टाइम पास गर्ने मान्छे पनि छन्। एकछिन टाइम पास गरिहालौँ, तास खेलिहालौँ, होइन, यसो टाइम पास गरौँ न त गफसफ गरिहालौँ। बाबाको बच्चालाई टाइम पास गर्नेको समय छ? समय नै पुग्दैन। बिहान अमृत बेला उठेदेखि नसुतेसम्म यो गर्यो त्यो गर्यो, होइन। बाबाले भन्नुहुन्छ हर चिज जहाँ जे गर्दैछौ बाबाको यादमा गर, त्यही नै सेवाको रूप लिन्छ। भने यो सङ्गम युगको एक एक दिन बाबाले भन्नुहुन्छ कति मूल्यवान छ, कति महान छ, यो कति कमाई गर्नेको समय हो। यस्तो कमाईको समयलाई सफल गर्दै जाऊ। राजयुक्त र योगयुक्त आत्माले सदा उड्ती कलाको अनुभव गर्छन्। त्यसैले खुब यादमा रहने गर, पढाइमा सेवामा अगाडि बढ। यादमा पनि रहने गर अनि पढाइमा सेवामा अगाडि बढ्दै जाऊ। रोकिनेवाला नहौ, पढाइ र पढाउनेवाला सदा साथ रहन्। राजयुक्त र योगयुक्त आत्माहरू सदा अगाडि जान्छन्। बाबाका जति पनि इसारा मिल्छन् त्यसमा सङ्गठित रूपले अगाडि बढ्दै जाऊ। जति पनि निमित्त बनेका विशेष आत्माहरू छन् उनीहरूको विशेषतालाई, धारणालाई ग्रहण गर, उनीहरूलाई अनुसरण गर्दै अगाडि बढ्दै जाऊ। जति बाबाको समीप त्यति परिवारको समीप हुन्छौ। यदि परिवारको समीप भएनौ भने मालामा आउने छैनौ। जति बाबाको स्नेह छ।
ईश्वरप्रतिको जो प्रेम छ, बाबाले भन्नुहुन्छ यो ईश्वरीय परिवार हो। जति बाबाको नजिक उति यो ईश्वरीय परिवारको नजिकमा हुनुपर्छ, किनकि यही यो ईश्वरीय परिवार भविष्यमा दैवी परिवारको रूप लिनेछ। हामी एउटै घरको होइन, बाबाले भन्नुभयो नि, एउटै पिताको बच्चा, एउटै परिवारको हौ। अहिले पो यो 84 जन्मको 5000 वर्षको सृष्टि चक्र यो, यसमा ड्रामा र अभिनय गर्दा हामी को कहाँ को कहाँ पुग्यौँ। र फेरि बाबाले सबै बच्चालाई समेटेर यो ईश्वरीय परिवारमा राख्नु भएको छ। त यो ईश्वरीय प्रेमको साथै यो ईश्वरीय परिवारको प्रेम पनि चाहिन्छ, समीपता पनि चाहिन्छ। त यदि यो परिवारको नजिक छैनौँ भने मालामा कसरी आउँछ? मालाको दाना त नजदिक नजदिक हुन्छ नि, होइन? एक पछि अर्को, अर्को पछि अर्को। त यो ईश्वरीय प्रेमसँगै परिवारको प्रेम पनि चाहिन्छ, यसको समीपता पनि चाहिन्छ। अच्छा, वरदान छ। यस अन्तिम जन्ममा, कुन जन्ममा? यस अन्तिम जन्ममा मिलेको सर्वशक्तिहरूलाई यस अन्तिम जन्ममा मिलेको सर्वशक्तिहरूलाई प्रयोग गर्ने इच्छा शक्ति सम्पन्न भव। विस्तार छ। यो मिठो ड्रामा, यो मिठो ड्रामा धेरै राम्रो पनि बनाउँछ। यसलाई कसैले बदल्न सक्दैन। तर ड्रामामा यस श्रेष्ठ ब्राह्मण जन्मलाई धेरै शक्ति मिलेको छ, बाबाले दिनुभएको हो, त्यसैले इच्छा शक्ति छ। यो शक्तिलाई प्रयोग गर, जब चाह्यो तब यस शरीरको बन्धनबाट न्यारा, शरीरको बन्धनबाट न्यारा कर्मातीत स्थितिमा स्थित हुने गर। न्यारा हुँ, मालिक हुँ, बाबाद्वारा निमित्त आत्मा हुँ। यो स्मृतिले मन बुद्धिलाई एकाग्र गर, तब भनिन्छ इच्छा शक्ति सम्पन्न। स्लोगन छ, दिलबाट सेवा गर्यो भने, दिलबाट सेवा गर्यो भने आशीर्वादको द्वार खोल्नेछ। दिलबाट सेवा गर्यो भने के भन्नुभयो बाबाले? आशीर्वादको द्वार खोल्नेछ। र आज सूचना छ, आज अन्तर्राष्ट्रिय योग दिवस हो। सबैले सङ्गठित रूपमा साँझ 6:30 बजेदेखि 7:30 बजेसम्म साक्षात्कार मूर्त बनेर आफ्नो दिव्य स्वरूपको अनुभव गर्दै सबैलाई गराउनुहुनेछ। योगको क्रममा साक्षात्कार मूर्त बनेर आफ्नो दिव्य स्वरूपको अनुभव गर्दै सबैलाई गराउनुहुनेछ। र आज अव्यक्त महावाक्यको सार थियो। बाबाले भन्नुभयो, बाबा र सेवासँग स्नेह भनेको यही ब्राह्मण जीवनको जीवदान हो। बाबासँग स्नेह छ, सेवासँग स्नेह छैन भने यो जीवन धेरै टिक्न सक्दैन। र यसको ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। बाबा जति बाबासँग स्नेह छ त्यति नै बाबाले दिएको सेवासँग स्नेह हुनुपर्छ र यही सेवा नै हाम्रो श्वास हुन्छ, जीवन जिउनेको आधार हुन्छ। ओम शान्ति। हाजिर सुन्नुहोस्।
हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, हो उस प्यारे से वतन में, उस मीठे से वतन में, हो अव्यक्त वतन में। हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, मीठे से वतन में। वतन में है ठहरे हुए बाबा हमारे लिए, वो वतन में है ठहरे हुए बाबा हमारे लिए, कर रहे हैं इंतजार घर ले जाने के लिए। आकारी बनकर रुके हम वतन में जाएंगे, हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, ओ उस प्यारे से वतन में, उस मीठे से वतन में, ओ अव्यक्त वतन में, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, ओ उस मीठे से वतन में।
यो धरतीमा आयौँ हामी राम्रो कर्म गर्न, जन्मेपछि एक दिन पर्छ सबले मर्न। त्यसैले त सत्य कर्म गरौँ आजैदेखि, त्यसैले त सत्य कर्म गरौँ आजैदेखि। आफ्नो भाग्य आफै बनाऊ परमात्मालाई भेटी।